आउनुहोस्, अब हामी गर्छौँ उठेर गर्ने चारवटा अभ्यास। ताडासन, त्रिकोणासन, त्रिकोणासन, पादहस्तासन। चारवटा आसन यो मोटापाको लागि। फैलाउनुहोस् खुट्टा। श्रद्धेय स्वामी महाराजले हरिद्वारमा अनुसन्धान गरेर मोटापनको लागि जुन प्याकेज दिनुभएको छ, डायबिटिसको लागि जुन प्याकेज दिनुभएको छ, त्यसलाई हामीले आत्मसात गर्दै मेहनतका साथ खुट्टा फैलाउनुहोस्, हात खाएको अनुसार हातलाई माथि उठाउनुहोस्, हत्केला इन्टरलक गर्नुहोस्, हत्केला माथि उठाउनुहोस्, माथि फैलाउनुहोस् हत्केलालाई, हात कानलाई ठ्याक्कै स्पर्श गराउनु होला। हात यसरी कानमा स्पर्श, बिस्तारै दायाँतिर श्वास छोड्दै झुक्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सिधा श्वास छोड्दै जति सकिन्छ यो साइडलाई पुरै तन्काउने प्रयास गर्नुहोस्, जति सकिन्छ। फेरि बायाँतिर श्वास छोड्दै जति सकिन्छ यसरी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सिधा श्वास। आज हामी एक एक पटक गर्छौँ साथीहरू। जसको यहाँ 4 इन्ची बोसो छ उहाँहरूले कम्तीमा पनि 6 पटक दायाँ, 6 पटक बायाँ है त। यो यहाँलाई विशेष अभ्यास हामीले एक एक पटक गराउँछौँ, किन भन्दाखेरि थुप्रै अभ्यास गर्नु छ, समय लागिहाल्छ। एउटै अभ्यास हामी 5 मिनटसम्म गर्न सक्छौँ। त्यसैले सबै प्याकेज हर दिन गर्छौँ। कहिलेकाहीँ अभ्यास एउटै अभ्यास 5 मिनटसम्म गर्ने, 10वटा अभ्यास 1 घन्टासम्म लगाएर गर्ने, 10वटा अभ्यास 1.5 घन्टासम्म लगाएर गर्ने, कहिले त्यसले हामीलाई फाइदा हुन्छ, बढीभन्दा बढी फाइदा त्यसले दिन्छ। त्यसकारण यहाँ जसको बोसो छ साइड साइडमा उहाँको बढीभन्दा बढी दायाँ हातमा 3x कानमा स्पर्श गर्नुहोस्, बिस्तारै बायाँ हात बिस्तारै तल झार्नुहोस्, लेफ्टतिर बेन्ड गर्नुहोस् सबैलाई। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हात सिधा दायाँ खुट्टामा, बायाँ हात माथि उठाउनुहोस्, कानमा स्पर्श गर्नुहोस्। यसरी अनि बिस्तारै दायाँतिर झुक्नुहोस्। दायाँ हातलाई सकिन्छ भुइँमा यसरी उठाउनु, अनि बायाँ हात सिधा कान सँगसँगै सिधा बायाँतिर झुक्ने यसरी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सिधा यो हो त्रिकोणासन। अब कोणासन। हात खुट्टा सिधा, बुढा सिधा, दायाँ हातले बायाँ खुट्टाको बुढी औँठा पक्रिनुहोस् सिधा, बायाँ हात माथि लगेर सिधा राख्नुहोस् अनि दृष्टि बायाँ हातको हत्केलामा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सिधा श्वास छोड्दै फेरि श्वास छोड्दै बायाँ हात बायाँ खुट्टामा, दायाँ हात सिधा, दायाँ हातको हत्केलामा दृष्टि लगाउँदै आसनमा 10। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सिधा हात यो हो कोणासन। जोडी श्वास। अब हामी गर्छौँ पादहस्तासन।
तल। यसरी श्वास भर्दै माथि उठाउँछौँ पादहस्तासनमा, श्वास छोड्दै तल जान्छौँ। घुँडालाई बिल्कुलै नकुम्च्याउनु, घुँडा सिधा जति सकिन्छ बस्नु, हात घुँडा जति सकिन्छ आफ्नो शरीरको क्षमता। अनि जसलाई निधारले घुँडामा छुवाउनु छ सकिँदैन, खुट्टाको नाडी पकड्ने अनि घुँडालाई टेक्ने। जसले सक्नुहुन्छ हात निधार अनि निधार घुँडामा त्यसरी गर्ने। आउनुहोस्, श्वास भर्दै हात माथि हस्त उत्तानासन। श्वास भर्दै, श्वास छोड्दै तल पादहस्तासन। निधार घुँडामा। 1 2 3 4 5 6 7 8 9 10। यसरी श्वास भर्दै अब साइडबाट एकपल्ट यहाँहरूले फलो गर्नुहोला। श्वास भर्दै हात माथि, बिल्कुल हात माथि सिधा, अलिकति पछाडि झुक्नु, श्वास छोड्दै अनि अगाडि झुक्नु। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै सिधा विश्राम पादहस्तासन। बिस्तारै बस्नु। वज्रासन। खुट्टालाई सिधा राख्छौँ, सिधा राख्नु होला खुट्टालाई। त्यसपछि चक्की आसन, विशेष गरी डायबिटिज र ओबेसिटीको लागि, पेट बढ्नु नदिनको लागि। यसको गर्ने तरिका हात सिधा पक्र्ने दुवै हात अनि श्वास भर्दै तल, यसरी श्वास छोड्दै माथि। आउनुहोस्, कम्तीमा 10-10 पटक आसन। श्वास भर्दै तल, श्वास छोड्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। क्लोकवाइज, एन्टी क्लोकवाइज, उल्टाबाट। श्वास भर्दै तल, श्वास छोड्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। बस। अलि युवाहरूले 50-50 पटक। पसिना पनि बिस्तारै बग्दै जान्छ, शरीर पनि फुर्तिलो बन्दै आउँछ, श्वास र फाफा पनि हुँदैन। आउनुहोस्, चक्की आसनपछि स्थित कोणासन। सिधा गर्नुहोस्, दायाँ हातले बायाँ खुट्टाको बुढी औँठा पक्र्नुहोस्, बायाँ हातलाई माथि उठाउनुहोस्, बायाँ हातलाई हेरेर बस्नुहोस्। स्थित कोणासन। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै सिधा, फेरि श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। यो हो योग थेरापी। यसलाई हामीले अलिकति फास्ट पनि गर्न सक्छौँ, बस यसरी फास्ट पनि गर्न सक्छौँ। तर आसन सिद्ध भइसकेपछि आसनमा थोरै बेर बसिरहँदाखेरि त्यसको फाइदा अलग्गै हुन्छ। अनम्युट गरिदिनुहोस् नानी। ओके, अनम्युट पनि हेर्नु।
कोणासन। धन्यवाद, धन्यवाद। अब हामी पश्चिम उत्तानासन। यो सबै हामी ओबेसिटी, मोटापन घटाउनको अभ्यास गरिरहेका छौँ। पश्चिम उत्तानासन। बिस्तारै श्वास भर्दै हातलाई बिस्तारै माथि उठाउनुहोस्, थोरै तन्काउनुहोस् माथि यसरी, अनि श्वास छोड्दै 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 दुवै हातले दुवै खुट्टाको बुढ्यौँठा पक्र्नुहोस् यसरी। कुइनो भुइँमा, निधार खुट्टामा।
श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10।
श्वास भर्दै माथि, फेरि एकपटक, फेरि एकपटक श्वास भर्दै माथि उठाउनुहोस् हातलाई, श्वास छोड्दै छोड्दै तल झर्नुहोस्। आसन सिद्ध भएपछि कम्तीमा 10 सेकेन्ड आसनमा बस्ने प्रयास गर्नुहोस्।
निधार घुमाउनु। 1 2 3 4 5 6 7 8 9 10।
श्वास भर्दै हात माथि अनि हात बिस्तारै शरीरको छेउमा। यो पश्चिम उत्तानासन अर्थात् पश्चिम तानासन। बच्चाहरूको लागि हाइट बढ्ने आसन, पाचन प्रणालीलाई सक्रिय पार्ने यो अभ्यास, मोटापन घटाउने यो अभ्यास हामी आज एकपटक दुई पटक मात्र यहाँलाई हामी प्रस्तुत गरिरहेका छौँ। आफ्नो शरीर अनुसार, आफ्नो क्षमता अनुसार यो अभ्यासलाई वृद्धि गर्नु जरुरी छ, यो अभ्यासलाई अगाडि बढाउनु जरुरी छ। त्यसैले मित्रहरू, आज जसरी लवराज भट्टज्यूको यो पेजमा यहाँहरू आबद्ध हुनुभएको छ, यहाँलाई मैले विशेष गरी आफूले अनुभव गरेका, विगत 16 वर्षदेखि अनुभव गरेका कुराहरूलाई र श्रद्धेय स्वामी महाराज र गुरुले दिएको यो अभ्यासलाई निरन्तर रूपमा जे जसरी मैले आफूले जीवनमा ग्रहण गरिरहेको छु, यो यहाँ सामु मैले पस्किरहेको मात्र हो, मैले अनुभव गरेको मात्र हो। किन भन्दाखेरि 16 वर्ष अगाडि म पनि डायबिटिसबाट पीडित थिएँ र त्यही डायबिटिसको कारणले म योगमा आबद्ध भएँ, स्वामीजीसँग आबद्ध हुने मौका पाएँ र डायबिटिस अहिले योगको माध्यमद्वारा आफूले पनि डायबिटिसलाई कन्ट्रोलमा राख्न सक्ने र योग नै वास्तविक एउटै यस्तो मार्ग हो जसले चाहिँ हाम्रो जीवन परिवर्तन गर्ने भन्ने कुरालाई आफूले महसुस गरेपछि म पनि श्रद्धेय स्वामी महाराजसँग आबद्ध रहेर, पतञ्जलीसँग आबद्ध रहेर आज नेपालभरि देश विदेशमा रहेका साथीहरूलाई पनि आफूले जानेको, आफूले बुझेको र आफूले अनुभव गरेका कुराहरूलाई यहाँहरू सामु राखिरहेको हुँ। आउनुहोस्, अब गर्छौँ हामी अभ्यास भुजङ्गासन। भुजङ्गासन पेट भुइँमा, हत्केला भुइँमा, पछाडि खुट्टा जोड्नुहोस्, कुइनो भुइँमा, चिउँडो भुइँमा, अनि बिस्तारै अनि श्वास भर्दै टाउको र छाती माथि, हत्केला र कुइनो भुइँमा राखेर टाउको र छाती मात्र माथि उठाउनुहोस्। 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै तल। अब हत्केलाको बलले कुइनो आधा उठाउनुहोस् अनि श्वास भरेर टाउको र छाती माथि उठाउनुहोस्। पेटको मसल्स पुरै तन्कियोस्, ढाड पछाडि पुरै तन्कियोस्। 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। हत्केला छातीनिर, कुमको सिधा, श्वास भरेर टाउको छाती माथि, हात सिधा यसरी। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै तल माथि छातीनिर ल्याउनुहोस्। श्वास भरेर टाउको छाती माथि, हात तनक्क तन्काउनुहोस्, सिधा राख्नुहोस्। थेरापिक योग, रोग विशेष अभ्यास, अभ्यास वैराग्याभ्याम तन्निरोधः, तीव्र संवेगानाम आसन।
निर्विचार वैशारध्य अध्यात्म प्रसाद हरितम्भरा तत्र प्रज्ञा। जीवनको यथार्थ ज्ञान यही हो मित्र। तन्काइरहेको छ एकछिन। यथार्थ भावना यही हो। जीवनमा स्वस्थ बन्नु छ, निरोगी बन्नु छ, आरोग्य बन्नु छ। शलभासन। दुवै हत्केला थाई मुनि। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। भुइँमा। अर्को खुट्टा माथि उठाउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। भुइँमा खुट्टा। अब दुवै खुट्टा माथि उठाउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बायाँ हात ढाडमाथि, दायाँ हात अगाडि ल्याउनुहोस्। श्वास भर्दै टाउको, दायाँ हात बायाँ खुट्टा माथि उठाउनुहोस्। 10 सेकेन्ड। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि बायाँ हातलाई सिधा अगाडि ल्याउनुहोस्, दायाँ हात ढाडमाथि। श्वास भर्दै टाउको, छाती, बायाँ हात माथि, दायाँ खुट्टा माथि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास भरेर टाउको, छाती, दुवै खुट्टा माथि, तनक्क तन्काउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बेस। अब हामी गर्छौँ धनुरासन। दुवै खुट्टा मोड्दै लिएर आउनुहोस्, दुवै हातले पकड्नुहोस् खुट्टाको नाडी। श्वास भरेर टाउको, छाती, खुट्टाको थाई माथि, दुवै यसरी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बेस। धनुरासन। खुट्टा सिधा, हत्केला भुइँमा, दुवै हत्केला शरीरको दुवै साइडमा, हात सिधा राख्नुहोस्। ढाडको सम्पूर्ण भागले भुइँमा छुने गरी। अर्धहलासन आज विशेष गरी पेटको लागि, तल्लो पेटको लागि, महिला दिदीबहिनीहरूको तल्लो पेटको समस्या, महिनावारीको समस्यालाई ठिक पार्छ, तर महिनावारीको बेलामा बिल्कुलै यो अभ्यास नगर्ने। र पेट हटाउनु छ, डायबिटिज हटाउनु छ, पेटको बोसोलाई हाम्रो शरीरबाट बिस्तारै हटाउनु छ भने आज विशेष थेरापी योग अर्धहलासन हामी फरक ढङ्गले गर्नेछौँ मित्रहरू। सबैभन्दा पहिला खुट्टा, दुवै खुट्टालाई उठाउने 30 डिग्रीमा, 10 सेकेन्ड रोक्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 60 डिग्रीमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 90 डिग्रीमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि त्यसै गरी फिर्ने बेलामा फेरि 60 डिग्रीमा तल रोक्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि त्यसै गरी 30 डिग्रीमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अनि भुइँमा बिस्तारै अर्धहलासन। यो एक चक्र हो। यो कम्तीमा 10 चक्र हामी हर दिन गर्नुपर्छ जसको ओबेसिटी छ। यसलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ। श्वास भर्दै माथि 1, 2, 3, 4, खुट्टा उठाउँछौँ हामी। 5, घुँडा सिधा, 6, 7, 8, 9, 10। यो कम्तीमा 50 पटक गर्न सक्छौँ। आज हामीसँग समय छैन, 10 पटक गर्छौँ। अर्धहलासन। कम्मरका रोगीले यसै गरी गर्ने, तर आज हामी विशेष ओबेसिटी र डायबिटिजको लागि हामी यो अभ्यास गरिरहेका छौँ। यसको प्रिकसन हामी यहाँहरूलाई बताउँदै जानेछौँ, भन्दै जानेछौँ। ढाड कम्मरका रोगीले दुवै खुट्टा कुनै हालतमा नगर्ने, चाहे अर्धहलासन होस्, चाहे द्विचक्रिका आसन होस्, चाहे चाहिँ पादवृत्तासन होस्, सहज रूपमा। तर यो विशेष गरी कसलाई? पेट बोसो बढी भएकोहरूलाई, मोटापालाई अनि मधुमेहको लागि। आउनुहोस्, पादवृत्तासन। बिस्तारै खुट्टा माथि उठाउनु, श्वास भर्दै श्वास छोड्दै तल गोल गोल गर्नुहोस्, कम्तीमा 10-10 पटक। 1, 2, बिस्तारै 3, 4, 5, 6, 7, 8, 9, 10। क्लोकवाइज भयो, एन्टी क्लोकवाइज, उल्टाबाट फेरि 10 पटक। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। पादवृत्तासन। 10 10 पटक मोटे छातीसम्म ल्याउने मित्रहरू यसरी, अनि श्वास भरेर दुवै खुट्टा तनक्क तन्काउने यसरी, यसरी श्वास छोड्दै छातीसम्म खुट्टा घोडा जोड्दै। 1, 2, 3, 4, सही तरिकाले, 5, 6, 7, 8, 9, 10। साइक्लिङ द्विचक्रिका आसन। अब उल्टाबाट पनि खुट्टा तनक्क तन्काउने, श्वास खस्दै श्वास प्रश्वासलाई मिलाउँदै जानुपर्छ, तब मात्र सही फाइदा हुन्छ साथीहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। सानो यो पनि कम्तीमा 25-25 पटक हामीले हर दिन गर्नुपर्छ। लामो गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नु, रिल्याक्स गर्नुहोस् 2 मिनट। त्यसैले भनिन्छ श्रद्धेय स्वामी महाराजले, अभ्यासको अन्त नै लामो विश्रामको लागि, अर्थात् योग। चलाउनुहोस् खुट्टा दायाँ बायाँ, हात मुठी पार्नुहोस्, जोड्नुहोस्। जोड्नुहोस् खुट्टा, दुवै हात जोड्नुहोस्, तल गर्नुहोस्। श्वास भरेर ताडासन गर्नुहोस्। एकपटक श्वास भरेर तन्काउनुहोस् शरीरलाई। हातले खुट्टाले एकैसाथ तन्काउनुहोस्। पेटको मसल सबै तन्कियोस्। बेस, दुवै हत्केला माथि उठाउनुहोस्, कोर्नुहोस् दुवै हत्केला, तातो गर्नुहोस्। ओमको भावना, श्रद्धा सुमन प्रेम र सद्भावले तातो हत्केलाले आफ्नो आँखा सेक्नुहोस् अनि अनुहारको मसाज गर्नुहोस्। बिस्तारै बायाँतिर पल्टी फेर्नुहोस्। भुजङ्गासनको स्थितिमा बस्नु। हेर्नुहोस्, यो तीनवटा आसन अलि मेहनतका साथ गऱ्यो भने यसरी पसिना पुरै जिउभरि फेरि पसिना निस्किन्छ। जोड्नुहोस् खुट्टा, हत्केला भुइँमा, कुइनो भुइँमा, चिउँडो भुइँमा। श्वास भर्दै टाउको छातीमा। गर्ने विश्राम, कार्यको अन्तर गर्ने, त्यो नै विश्राम हो। विश्राम भन्ने बित्तिकै सुत्ने, आनन्द लिने त्यो हो, त्यो मात्र होइन। सबैजना उठेर बस्नुहुनेछ। र यसरी अभ्यास गर्दै जाँदाखेरि पसिना पनि मजाले आउँदै जान्छ। यो विशेष यो कोरोनाको महामारीमा जति पनि हरेक व्यक्तिहरूलाई मानस अस्पतालमा एउटा डर देखाइरहेको छ, त्यो डरबाट हामी मुक्त हुनुपर्छ। सबैभन्दा ठुलो रोग नै डर हो। डरबाट जब मुक्त हुन्छौँ जीवन आनन्द।